अलि पर छ, पर पर।
ए नमस्ते मामा।
पहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ।
नमस्ते हजुर।
तपाईँहरू अहिले यो 4 नम्बरको एउटा ढुङ्गेकला पार्कमा यतिखेर आइपुग्नु भएको छ। तपाईँलाई धेरैवटा धरानको मात्रै नभएर धेरै तपाईँको देश विदेश घुमिसक्नुभयो होला। त्यति मध्येमा चाहिँ यहाँ चाहिँ कस्तो फरकहरू के खालकोहरू चाहिँ देख्नुभयो यहाँनिर चाहिँ तपाईँले चाहिँ?
यहाँ सबैभन्दा फरकहरू चाहिँ अब अरू ठाउँ चाहिँ सिमेन्टीबाट अथवा कुनै धातुबाट बनाइएको थियो भने यहाँ ढुङ्गै कुँदेर चाहिँ सबै बनाएको हुनाले यो चाहिँ एकदम यसलाई चाहिँ हामीले फरक भेटेको, हामीले फरक सम्झ्यौँ, देख्यौँ।
हजुर,
किनकि यसलाई ढुङ्गै कुँदेर सबै बनाइएको छ, ढुङ्गाकै बनाइएको छ। अरू ठाउँमा चाहिँ सिमेन्टीहरू धातुहरू केही चिजहरू गालेर बनाइन्थ्यो भने यहाँ चाहिँ ढुङ्गालाई कुँदेरै बनाएको हुनाले यहाँ एकदम यो हस्तकलामा एकदम उत्तम लाग्यो मलाई एकदम हातले बनाएको।
यहाँनिर तपाईँको धेरै तपाईँको राष्ट्रिय विभूतिहरूदेखि लिएर होइन कलाकारहरूदेखि लिएर।
राष्ट्रिय विभूतिहरूलाई चाहिँ नाम चलेको व्यक्तित्वहरूको सबैको चाहिँ यहाँनिर देख्यो।
हजुर
जस्तो अब फुटबल क्याप्टन किरण चेम्जोङ, अनि अर्को हाम्रो यहाँ के अरे फागुन नन्दखो, लिम्बूको फागुन नन्दखोदेखि लिएर
हजुर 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 सुवर्ण नेमाङ।
त्यो अलिकति चर्चित व्यक्तित्वहरूको चाहिँ यहाँनिर सम्मान गरेको जस्तो पनि लाग्यो मलाई।
हजुर हजुर तपाईँकोहरूको।
यो ढुङ्गाले यो कलाले चर्चित व्यक्तिहरू नेपालमा विशेष गरेर जनजातिको मा चर्चित व्यक्तित्वहरूको चाहिँ यहाँनिर सम्मान गरेको जस्तो मैले सम्झेँ, त्यस ठाने मैले।
हजुर हजुर हजुर, यहाँ तपाईँको सम्मान पनि गरिएको छ र तपाईँको राष्ट्रिय विभूतिहरूदेखि लिएर सबै यहाँ तपाईँको प्लेयरहरू खेलाडीहरू सबैलाई समेटेको छ। तपाईँलाई यसरी तपाईँको यो जनजातिहरूलाई यो कुरालाई समेटेरलाई अझै धेरै यसरी बढाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यसले सफलता भन्ने कुरो चाहिँ त्यो हो कि मान्छेले त्यतिखेर सफलतालाई चुम्छ।
हजुर
यसरी मान्छेलाई चाहिँ नि सम्मान गरी हौसला गरिदियो भने उनीहरू अझै धेरै माथिसम्म उनीहरूले चाहिँ नि प्रगति गर्न सक्छन्। मानिसलाई चाहिँ नि त्यो केही दिएर मात्रै होइन, सम्मान गर्यो भने त्यो झन् ठुलो सम्मान हुन्छ मान्छेको।
हजुर, तपाईँको यो तपाईँको हजुर जस्तो तपाईँले अब अहिले त कतिपय अब राजनीति क्षेत्रबाट पनि धेरै विज्ञहरू आउनुभएको छ, उहाँहरूले गर्नुभएको छैन, कतिले कतिले गर्नुभयो, कतिले गर्नु भएन।
जसले गर्दाखेरि
तर गर्दाखेरि त धेरै राम्रो कुराहरू धेरै तपाईँको ठाउँ देश टोल समाज त सुधार्न सकिँदो रहेछ नि त होइन? उहाँ जस्तो मान्छेहरू हाम्रो देशको लागि कतिको आवश्यक छ जस्तो लाग्छ?
एकदम आवश्यक छ। किनभने असम्भव भन्ने चिज हुँदैन, सबै सम्भव छ।
हजुर
तर सबै यहाँनिर चाहिँ राजनीतिक कारणले गर्दाखेरि अथवा राजनीतिक एउटा कसैको चाहिँ नि उसले गर्दाखेरि सबै कुराहरू चाहिँ हजेला पर्न जान्छ। तर मान्छेले एउटा गर्छु भन्ने इच्छा शक्ति गर्यो भने नबन्ने कुराहरू केही पनि छैन भन्ने कुरा यसबाट हामीले बुझ्यौँ। हुँदो रहेछ। यहाँ हाम्रो यहाँ चाहिँ वार्ड नम्बर 4 पर्छ होइन, जो धनबहादुर राई हुनुहुन्छ उहाँले एक प्रकारले हामीले अहिले सांस्कृतिक श्रम सांस्कृतिक पिता भनेर हर्क साम्पाङलाई जुन छ उहाँको पछि पछि उहाँहरूले पनि यो अनुसरण गरेको देखिन्छ।
हजुर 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 हजुर
अझ उहाँको चाहिँ के भने सबै एकदम ढुङ्गाबाट नै सबै तयार गर्ने देखियो। झन् त्योभन्दा उत्कृष्ट होला भोलि गएर यो ठाउँ।
हजुर हजुर हजुर
मैले अहिले जहाँनिर हाम्रो पार्कहरू यो के अरे ओसो पार्क के के
हेलो, हेलो, हजुर,
हजुर
पार्क भनेर बनाइएको छ, श्रम संस्कृति पार्क बनाइएको छ, त्योभन्दा पनि यो यसले भोलि धेरै पर्यटनहरूलाई मानिसहरूलाई यहाँ तान्छ जस्तो मैले विश्वास गरेको छु।
हेलो, स्याहारो भएन। म यहाँ एकछिन पार्कमा कार्यक्रममा छु, भरे कल गर्छु तपाईँलाई।
किनभने
तपाईँको विचारमा तान्छ जस्तो लाग्छ।
धेरै नै तान्छ।
र तपाईँको पछिल्लो समय हाम्रो श्रमपिता हर्क साम्पाङको पछाडिको दावेदार चाहिँ धरान 4का अध्यक्ष धनबहादुर राईज्यूलाई भनेर कतिजनाले ट्याग दिनुभएको छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो धनबहादुर राईज्यू, हजुर एकदम यो मैले पनि त्यही भने, त्यसमा मेरो पूर्ण सहमत छ, एकदम पूर्ण धनबहादुरजीलाई मेरो शुभकामना छ। यहाँ अब केही उहाँले यसलाई भोलि तयार हुँदासम्म एउटा यसले अर्कै रूप लिनेछ र उहाँलाई यो चाँडै सफलता मिल्नेछ भन्ने मैले सोचेको छु, ठानेको छु। यहाँनिर चाँडै नै उहाँले यो पुरा गर्नुहुनेछ, किनभने उहाँको यो गराइहरू, काम गराइहरू हेर्दाखेरि एकदम मलाई खुसी लागेको छ। र अघि हजुरले भनेको जस्तै श्रम संस्कृति पिता हर्क साम्पाङले भन्ने छ भने उहाँ सँगसँगै अझ उहाँले भोलि केही अझै यो उहाँलाई पनि उछिन्न सक्नुहुन्छ, भोलि त्योभन्दा राम्रो पनि हुनसक्छ भन्ने मैले चाहिँ
भोलिको दिनमा उहाँको पनि राम्रै छवि हुनेवाला छ होइन त?
हर्क साम्पाङभन्दा ले गर्नुभएको भन्दा कमी चाहिँ होला जस्तो लागेको छैन। यो हेर्दा यो पूर्णता पाइसकेपछि यो एक प्रकारको यसले पनि निकै ठुलै राम्रै लिन्छ,
त्यति धेरै विश्वास गर्नुभएको छ।
मलाई विश्वास छ। र हामीले अब तपाईँहरूले कति सक्नुहुन्छ, कति के गर्नुहुन्छ, यो हरेक कुराहरू प्रकृतिलाई पनि हामीले एउटा सोच्नु, पहिला विचार पुऱ्याउनु पर्नेहरू हुन्छ। अझ तपाईँहरूले यो पार्कलाई सुरक्षित गर्नुको लागि यहाँ तटबन्धनहरू बाँध्नुभयो भने, माथि बाँधेको पनि देख्दैछु मैले केही ठाउँमा बाँध्यो भने अझ यो यसको भरि विश्वासिलो र यहाँनिर त्यति खोलाले अथवा दैविक प्रकोपले पनि यसलाई असर नगर्ला भन्ने मैले विश्वास गरेको छु।
हजुर हजुर
र मैले चाहिँ यहाँ त्यस्तै तटबन्धन जति माथि बाँधेको मैले केही ठाउँ देखेको छु, त्यस्तो तटबन्धनहरू अब यो चाहिँ अब सरकारको तर्फबाट, नगरपालिकाको तर्फ र वार्डको तर्फबाट सबैले पहल गरेर गर्नु भने अझै यसले राम्रो हुन्छ, यसलाई धेरै हामीले चाहिँ नि बचाउन सकिन्छ।
हजुर हजुर
कहिले काहीँ हामी भन्न सक्दैनौँ कि खोलाको खोला फर्किन्छ भन्छ, त्यसले यसलाई पहिला तपाईँहरूले सुरक्षित गर्नुपर्ने जस्तो पनि देख्छु।
हजुर हजुर, यो चाहिँ तपाईँको सुझाव भयो।
सुझाव यो चाहिँ मेरो सुझाव हो, किनभने हामीले अब पाउने जमिन भनेको यस्तै खोलाको किनारहरू हो, वन जङ्गलहरू हो होइन, अलिकति पहाडहरू हो, त्यस्तै त्यस्तै कुराहरूमा मात्रै हामीले पाउँछौँ।
हजुर,
जस्तो कुनैले पनि राम्रो जग्गाहरू उपलब्ध गराउन सकिँदैन, यसैमा रमाइलो पनि हुन्छ। समुद्र विदेशमा चाहिँ समुद्र किनारो रमाइलो हुन्छ भने हाम्रो नेपालमा खोला कोशी नदीहरूको किनारै रमाइलो हुन्छ, त्यही रमाउन सक्छौँ हामी। त्यसले गर्दाखेरि यो चाहिँ भोलि मैले धेरै राम्रो भविष्य देखेको छु, धेरै राम्रो चाँडै राम्रो हुन्छ भन्ने आशा गरेको छु र हाम्रो धनबहादुरजीले चाँडै नै यसलाई पुरा गरिदिन्छ भन्ने विश्वास छ मलाई।
हस्, thank you.
धन्यवाद।
र यति बेला चाहिँ सबैजना यतिखेर घुम्ने क्रममा छ, घुमिरहनु भएको छ, कतिजना घुम्दै पनि हुनुहुन्छ है। र यतिखेर हाम्रो पर्यटकहरू पनि धेरैजना हुनुहुन्छ र यतिखेर घुमि पनि राख्नुभएको छ। यो धरान 4को एउटा स्तम्भ छ, धरान 4को स्तम्भको ठिक्क अगाडिपट्टि उहाँहरू फोटो सेसन चाहिँ चलिरहेको छ है, फोटो सेसन चलिरहेको छ। यहाँबाट सिधा तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको परको मूर्तिहरू तपाईँको त्यो स्ट्यान्डमा चाहिँ ठक्क राखिदिएपछि अझ धेरै रोमाञ्चक हुन्छ, रमाइलो हुन्छ। र त्यतिखेर धेरैजनाहरू भिडमा फोटो खिचेर रमाइराख्नु भएको छ। सबैजनालाई आइदिनु भयो, thank you so much सबैजनालाई। र फेरि हामी नेक्स्ट एपिसोडमा भेट्नेछौँ। हस्, thank you. Hello everyone, सबैजना नमस्ते। र यतिखेर चाहिँ धरान 4 स्थित यो भइरहेको एउटा ढुङ्गेखोला पार्कमा यतिखेर घुम्न आउनुहुने शुभचिन्तक, इच्छुक पर्यटक जे भने पनि हाम्रो पाहुनाहरू अहिले धेरैजना धेरै मात्रामा बढिरहनु भएको छ। आउने क्रम एकदमै जारी पनि छ है। र यतिखेर आएर उहाँहरूले हेर्दै हुनुहुन्छ हाम्रो पार्कलाई, हाम्रो मूर्तिकार साथीहरूले।
यतिखेर यो चाहिँ किरण चेम्जोङको मूर्तिमा चाहिँ उहाँहरू एकदमै फोटो खिच्न झुमाइरहनु भएको छ है। हाम्रो मूर्तिकार शङ्कर बैराली सरले चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ। यतातिर फोटो सेसन चलिरहेको छ, फोटो खिच्ने क्रम यतातिर घुम्दै हुनुहुन्छ र प्लस आउँदै पनि हुनुहुन्छ, बाँकी उहाँ उताबाट आउँदै हुनुहुन्छ धेरैजना है। कतिजना माथिबाट आउनु बाँकी छ है, धेरैजना आउनुभएको छ हाम्रो है, धेरैजना हुनुहुन्छ, मजाले आउँदै हुनुहुन्छ यतिखेर। यो आज घुम्ने सायद पहिलो नै होला हौ, धेरैजना एकदमै धेरै छ है आउनु घुम्नेहरू, एकदमै धेरैजना बढिरहनु भएको छ यतिखेर है। कतिजना आउनु पनि हुँदैछ, आउनु पनि बाँकी छ। एकदमै हेर्नु यस्तो दामी बन्दैछ है यो पार्क, यति राम्रो बन्दैछ। यतातिर चारको स्तम्भ यस्तो भइसकेको छ। यो चाहिँ एकदमै राम्रो छ। अब एकदमै पछाडि हेर्दाखेरि पनि एकदम हरियाली, एकदमै राम्रो, घुम्न लायकको। यतिखेर धेरैजना पार्कमा मान्छेहरू आउनुभएको छ। अहिले कम्प्लिट भइसकेको छैन, अब कम्प्लिट भइसके पछाडि चाहिँ योभन्दा पनि अझ धेरै बेटर, अझ धेरै राम्रो हुनेछ। जहाँ चाहिँ भोलिको दिनमा अहिले हेर्ने मान्छेहरू, घुम्ने मान्छेहरू कतिपय आउनुहुन्छ, उहाँहरू अहिले फ्रीमा घुम्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। भोलिको दिनमा चाहिँ यसको चाहिँ शुल्क लाग्नेवाला छ क्या। जब कम्प्लिट हुन्छ त्यस पछाडि यहाँ मान्छे राखिन्छ हेरालु, अनि यहाँ तपाईँको चाहिँ शुल्क तिरेर मात्रै यहाँ एन्ट्री हुनेछ, नभए छिर्न पाइने छैन। यतिखेर चाहिँ हाम्रो 4 नम्बर स्थित धुङ्गेकला पार्कमा चाहिँ घुम्ने पर्यटकहरू भनौँ न धेरैजना आउनुभएको छ अहिले।
एकदम राम्रो छ। हाम्रो यो पहिले मरुभूमि जस्तो थियो, अहिले 4 नम्बरको प्रगतिले चाहिँ यो अहिले पर्यटक क्षेत्र बनिरहेको छ। यस्तो प्रगति गर्नु आजको पहिलो विकास हो। यस्तो मरुभूमिलाई हरियाली बनाउनु, बस्न लायक बनाउनु यो एउटा उदाहरणीय काम छ। यो मान्नुपर्ने अहिलेको परिवर्तनशील युगमा आवश्यकता भनेको यो हरियालीको आवश्यकता छ। मरुभूमिलाई हरियाली बनाउनु साह्रै ठुलो कसरत हो। हामी यो रमाइलो क्षणलाई, रमाइलो यो चाहिँ पार्कलाई, 4 नम्बरको प्रगतिलाई हेर्न आएका छौँ। हामी आज पूजा सकेर यो पार्कमा हामी रमाइलो घुमघाम गरिरहेका छौँ। यो प्रगतिपछि हामीलाई ज्यादै खुसी लागेको छ। हामी आज
यता आउनुभयो तपाईँहरू आज पहिलोचोटि आउनुभएको हो कि
यो हाम्रो पहिलोचोटि नै हो, आउनु त पहिले पनि आएको थियौँ, तर यो पार्क बनिसकेको थिएन।
पहिलोचोटि आउनुभएको है?
अहिले यस्तो पार्क बनेछ।
आज तपाईँहरू घुम्नै भनेर आउनुभयो कि अरू कुनै कामले?
हामी यो पार्कदेखि माथि एउटा हाम्रो गालीश्राप भन्ने एउटा माउपा भन्ने एउटा हाम्रो यो संयोग समाजको चाहिँ कार्यक्रम थियो।
हजुर,
त्यो समाजमा त्यो पूजाको कार्यक्रमलाई चाहिँ सकेर फर्किँदाखेरि यो पार्क देख्यौँ, धेरै जाँदा पनि देख्यौँ, आउँदा पनि देख्यौँ। अनि पस्ने हजुर पहिले पसेको थिइनँ, यो पहिलोचोटि नै हो प्रवेश गर्नु।
तर घुम्नुभएको थिएन, पस्नुभएको थिएन। ओके, आज घुम्दै हुनुहुन्छ है।
हजुर
ल यतातिर अब यतातिर यसरी घुम्दै आउनुहोस्।
यो हाम्रो सहयोग दाजुभाइहरू सबै छोरी चेली दाजुभाइहरू।
र यतिखेर चाहिँ हाम्रो धुङ्गेकला पार्कमा गालीसराप पूजाकै सिलसिलामा आउनुभएको हाम्रो पाहुनाहरू हुनुहुन्छ है। र यतिखेर उहाँहरूले चाहिँ यो धुङ्गेकला पार्कमा आएर अवलोकन गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, फोटो सेसन चलिरहेको छ। सबैजनाले यतिखेर निहालेर हेर्दै हुनुहुन्छ है। सबैजना यतिखेर आइराख्नु भएको छ।
र मूर्तिकारहरूले यतिखेर मूर्ति खोप्ने काम पनि भइरहेको छ। र यतिखेर सबैजना आइरहनु भएको छ र हेर्दै हुनुहुन्छ र फोटो पनि खिच्दै हुनुहुन्छ। आउने क्रम पनि जारी छ। अघि एक पिरियड आएर गइसक्नुभयो, अब फेरि पनि आउँदै हुनुहुन्छ। यतिखेर फोटो सेसन पनि चलिरहेको छ होइन। एकदमै राम्रो छ, एकदमै तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला एकचोटि। यो अझै फिनिसिङ हुने क्रम जारी छ, फिनिसिङ हुन बाँकी पनि छ। यो तपाईँको होल यो कम्प्लिट भइसके पछाडि अझ धेरै यसको यो तपाईँको यसको माहौल बढ्नेछ होइन। एकदमै धेरै राम्रो हुन्छ यो भोलिको दिनमा। इन फ्युचर तपाईँको यो भोलिको दिनमा चाहिँ अझ धेरैले चाहिँ क्राउड, यसले धेरै तपाईँको चाहिँ पर्यटकहरू धेरैजना भित्राउनेवाला छ है। र यतिखेर चाहिँ हाम्रो धरान 4को स्थानीय बासिन्दा एउटा समाजसेवी प्रेम कुलुङले यतिखेर चाहिँ यो ढुङ्गेखोला पार्कको मूर्तिहरू र यहाँको के भइरहेको छ त्यसको अपडेटको लागि चाहिँ उहाँले चाहिँ गाइड गर्दै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ कसले बनायो, कसको कुदिएको छ र को मूर्तिकारद्वारा गरियो भनेर यतिखेर चाहिँ उहाँहरूले चाहिँ गाइड गर्दै हुनुहुन्छ। समाजसेवी प्रेम पिरिसे, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यतिखेर आउने क्रम एकदम जारी छ, गेटबाट इन्ट्री पनि हुँदैछ, आउँदै पनि हुनुहुन्छ र यो साइडबाट पनि माथिबाट पनि यतिखेर आउँदै हुनुहुन्छ है। एकदमै धेरै भिडभाड भइरहेको छ है। र त्यो सँगसँगै हाम्रो मूर्तिकारहरूले पनि यतिखेर कुदिराख्नु भएको छ, मूर्ति बनाइराख्नु भएको छ। हाम्रो उता जितेन सर, हाम्रो उता शङ्कर बैरानी सर, र उहाँलाई पनि विशेष धन्यवाद। Thank you so much सबैजनालाई है। तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ, आइदिनुहुन्छ, त्यो नै ठुलो कुरा हो। आज यत्रो ठुलो जमात आइरहेको छ है। यो जमात यो तपाईँहरूलाई यसमा आइसके पछाडि, यो पार्कमा आइसकेपछि के कस्तो लाग्छ, के कस्तो राम्रो लाग्यो, के कुरा चाहिँ सुधार्नुपर्ने कुराहरू छ, त्यो कुराको पनि कमेन्ट सेक्सनमा गएर अपडेट गराइदिनु होला। हामी त्यसलाई पक्कै पनि सुधारेर लाने कोसिस गर्नेछौँ। र यतिखेर धेरैजना धेरै ठुलो भिड र जमात भइरहेको छ, आउने क्रम जारी छ यतिखेर होइन। र यो गेटबाट पनि आउँदै हुनुहुन्छ र उता माथिल्लो साइडको गेटबाट पनि आउँदै हुनुहुन्छ है। धेरैजना भिडभाड बढेको छ, चहलपहल बढेको छ। सो यसैको लागि चाहिँ हाम्रो यो सबैभन्दा ठुलो then र सबैभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो धरान 4 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई चाहिँ जान्छ है। किनकि उहाँलाई धन्यवाद भन्नुपर्छ। उहाँको हिसाबले गर्दाखेरि, उहाँको कामले गर्दाखेरि, उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको एक्टिभनेसले गर्दाखेरि आज यो धरान 4 यति धेरै डेभलप भएको छ तपाईँको पार्कको हिसाबले। अनि प्लस अर्को कुरा के छ भने पार्क मात्रै नभएर तपाईँले चाहिँ तपाईँको विभिन्न तपाईँको डेभलप गर्नुपर्ने गाउँ, सिटी, सहर सबै कुरामा चाहिँ उहाँले एकदमै डेभलप गरिरहनु भएको छ। यत्रो ठुलो क्राउड जमात र सँगसँगै यतिखेर हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई पनि यतिखेर उहाँहरूसँग घुम्दै हुनुहुन्छ। सो
यो पार्क कहिले सक्छ त हजुर? यो नमस्ते,
नमस्ते मामा, के तपाईँहरू आज यहाँ धेरै ठुलो तपाईँहरूको जमात आइराख्नु भएको रहेछ होइन? एकदमै धेरै तपाईँहरूको यो तपाईँहरू चाहिँ यो पार्क घुम्ने हिसाबले आउनुभएको हो या अरू कुनै कामले आउनुभएको थियो?
यो हाम्रो आजको कार्यक्रम भनेको हामी लिम्बूको संयोग लिम्बू सरको एउटा गाल्तीको कार्यक्रम थियो।
हजुर हजुर हजुर
त्यो कार्यक्रम सम्पन्न भए त्यसपछि गार्डन हेर्ने मौका पनि मिल्यो। यो हाम्रो सौभाग्यको कुरा हो।
हजुर
र जुन यो जसले नेतृत्व गर्नुभएको छ नि उहाँलाई हामी सिङ्गो धरान संयोग समाजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र म धरान संयोग समाजको अध्यक्ष भएपछि त्यही भन्न चाहन्छु। र धेरै राम्रो गर्नुभएको छ। उहाँले पनि हाम्रो समाजलाई सहयोग गरेर उहाँले साफसफाइ कार्यक्रमहरू सबै कुरा गरेर उहाँ सहयोग गरिदिनु भएकोमा हामी हाम्रो तर्फबाट या धरान संयोग समाजको टिमबाट हाम्रो अध्यक्ष धनबहादुर राईजीलाई हामी तर्फबाट धेरै धेरै र आउने
हजुर। यो पछिल्लो समय अहिले तपाईँहरू त अब धरान 4को अध्यक्षसँग होइन, हाम्रो धनबहादुर राईज्यूसँग धेरै क्लोज हुनुहुन्छ, नजिक हुनुहुन्छ। तपाईँको पर्सनल तपाईँको हेराइबाट कसरी बुझ्नुहुन्छ अध्यक्षज्यूलाई चाहिँ?
मेरो तर्फबाट चाहिँ यो अध्यक्षज्यू चाहिँ मान्छे धेरै होइन, देशमा 10-20 जना हुनुपर्छ, देश परिवर्तन आउँछ भन्न चाहन्छु।
हजुर, देश परिवर्तनको लागि अध्यक्षज्यू जस्तो मान्छे चाहिँ 10 जना हुनु पर्यो।
10-20 धेरै चाहिन्छ, 10-15 जना हुनु पऱ्यो र देशमा परिवर्तन आउँछ भन्ने मलाई आफ्नो विश्वास लाग्छ।
हजुर
र उहाँको काम मलाई धेरै सकारात्मक छ, उहाँको विचार राम्रो लाग्यो। र जुन उहाँले ढुङ्गा पार्कको आज हामीले अवलोकन गर्न पायौँ, त्यसमा हामी यो टिमलाई, यो पार्कको जति पनि यहाँ खटिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हाम्रो सहयोग समाजबाट धन्यवाद दिन चाहन्छौँ। र म धरान सहयोग समाजको हैसियतले पनि म त्यसो भन्न चाहन्छु। र आउने दिनमा पनि हामीलाई यो ठाउँमा आउनु मौका मिलोस् र जति पनि आउने टुरिज्म साथीभाइलाई म के भन्न चाहन्छु भने धरानको यो पनि एउटा यो पार्क नमुनाको पार्क बन्दैछ। यो केही एक महिनापछि पक्कै क्लियर हुनेवाला छ र यहाँ आएर अवलोकन गरी यस ठाउँको वातावरण चाहिँ हेर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
र यो ठाउँ धेरै राम्रो छ र अलिकति यहाँनिर पानीको अलिक समस्या अभाव देखेँ मैले र पानी पनि चलाउनु ठिकै भयो। आज हाम्रो लगभग 400जना मान्छेको कार्यक्रम सफलतापूर्वक सफल भएको जानकारी गराउँदै थप दिनमा पनि हामीलाई आवश्यक परेमा आवश्यक सहयोग गर्नुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अनि त्यो सँगसँगै क्या मामा एउटा कुरा थोरै कुरा के जोड्न चाहेँ भने तपाईँलाई, तपाईँको यो ढुङ्गे पार्क बन्दै गर्दाखेरि अरू पार्कभन्दा यो ढुङ्गे पार्क अलिकति युनिक छ कि, यसमा केही फरकहरू के भेट्नुभयो?
यो युनिट त यो धेरै डिफ्रेन्ट छ। तपाईँको कति ठाउँमा चाहिँ पार्कमा फुल रोपेर पार्क बनाउँछ भने यो चाहिँ एउटा ढुङ्गा कोपेर भन्ने कुरा यो धेरै संवेदनशील कुरा हो।
हजुर,
र रुखपात रोपेर पनि पार्क बनिरहेको छ। रुखपात लगाएर यो चाहिँ एउटा ढुङ्गालाई कोपेर पार्क बनाउनु भनेको नमुना कुरा होइन। यो कुरालाई मान्छेले बुझ्नुपर्ने हुन्छ र यो पार्कलाई हामी सबैजनाले नैतिक आर्थिक भौतिक रूपले सहयोग गर्नुपर्छ भन्ने चाहन्छु।
सबैजना लागि पर्यो भने हुँदो रहेछ होइन त?
जे पनि हुन्छ भन्ने कुरा।
हस्, thank you.
धन्यवाद।
हस् हस्। र यति बेला चाहिँ है हाम्रो यो ढुङ्गेखोला पार्कमा धेरैजना पाहुनाहरू यतिखेर आउनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया देखाइदिनु भएकोमा है। र यतिखेर फोटो सेसन पनि चलिरहेको छ सबैजनाको। र यो फोटो सेसन सँगसँगै हामीसँग यतिखेर अध्यक्षज्यू पनि हुनुहुन्छ। र यतिखेर चाहिँ तपाईँको माहौल एकदमै धेरै यो क्राउड, यो भिड बढिरहेको छ है। र यो भिड सँगसँगै हामीले फेरि अब पछिल्लो फेरि आउने दिनहरूमा अझ धेरै हामी तपाईँहरूलाई फेरि अपडेट गराउनेछौँ। र यतिखेर चाहिँ धेरै ठुलो भिडहरू जमातहरू भइरहेको छ है। र यो सँगसँगै तपाईँको कतिपय बाँकीहरू, कतिपय कामहरू, संरचनाहरू बन्न बाँकी छ, त्योहरू कम्प्लिट हुन बाँकी छ। त्यो कम्प्लिट भइसके पछाडि त्यो पनि तपाईँहरूलाई बिस्तारै हामी अपडेट गराउनेछौँ। र यतिखेर चाहिँ उहाँहरू मजाले घुम्दै हुनुहुन्छ, रमाइराख्नु भएको छ, ठुलो क्राउड छ। त्यसले गर्दाखेरि त्यो हुँदाहुँदै त्यो सँगसँगै एउटा खुसीको कुरा पनि हो होइन। उहाँहरूले अवलोकन गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, आइदिनुहुन्छ, घुमिदिनुहुन्छ, त्यो एकदमै ठुलो कुरा हो। एकदमै भिडहरू चलिरहेको छ, भिडभाड बढिरहेको छ, सबैले अवलोकन गर्नुभएको छ यतिखेर।